Hello guys, welcome to my YouTube channel। म फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज देख्न सक्नुहुन्छ म चाहिँ के को भिडियो बारे बनाउन गइरहेको छु भने तपाईँ मेरो पछाडि देखिसक्नुभएछ बाख्राको बारेमा अनि बाख्रा कसरी हुन्छ व्यवसाय गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो ल्याएको छु, हेरेर साथ दिनुहोला। यी बाख्राहरू चाहिँ जमुनापारी लामकाने जातका बाख्रा भन्छन् होइन। अहिले चाहिँ हामीसँग रहेको ती बाख्राहरू छन्। अनि यी यो सेता सेता चाहिँ जमुनापारी र बैर जातका बिउसँग क्रस गरेको कारण चाहिँ अहिले यसको कलर अर्को आएर चाहिँ यिनीहरू प्रायः यो बच्चाहरू यसकै बच्चा हुन् र यसका बच्चा हुन् है। खास चाहिँ यिनीहरू दुइटै जातै त्यही उनीहरू जातका लामकाने बाख्रा हुन्। अनि यिनीहरूले चाहिँ खाइरहेको घाँस चाहिँ भुइँ घाँस हो। खासमा यिनीहरूको लागि चाहिँ राम्रो चाहिँ डाले घाँस भन्छन्, तर अब डाले घाँस अभाव छ किनभने अहिले सबै डाँडाकाँडा प्लटिङ गरेको कारणले घाँस पाउनै मुस्किल छन् डाले घाँस। कहिलेकाहीँ डाले घाँस र प्रायः चाहिँ अब भुइँ घाँस खुवाउँछौँ। खासमा चाहिँ अब भुसा खुवाएर पनि यिनीहरूले चाहिँ राम्रो हुन्छ होइन भुसा, तर यो हरियो घाँस खाने बानी भएको कारणले चाहिँ भुसा खान मान्दैनन्। त्यसकारण अब यस्तो धेरै घाँस अभाव हुने ठाउँमा चाहिँ हामी भुसा दानाहरू दिएर चाहिँ हामी पाल्न सकिन्छ। अनि खासमा अब अहिले चाहिँ हामीले चाहिँ के के दिइरहेको छौँ भने यही घाँसहरू र अनि मकैको पिठो अनि चोकरहरू दिएर चाहिँ अब बिहान चोकर यता यहाँ पकाइन्छ। यहाँ पकाएर अघि दिइसकेको छौँ। अहिले चाहिँ घाँस खाने टाइम छ। यहाँ डिनर खाने पुरा डाइनिङ टेबल देख्न सक्नुहुन्छ बाख्राहरूको डाइनिङ टेबलको लागि। यो चाहिँ यसमा चाहिँ भयो भने चाहिँ भुइँमा दियो भने चाहिँ घाँस अब छरेर टेकेर हुन्छ भने यो डाइनिङ टेबलमा टक्क आफ्नै खुसीले यसरी ट्याक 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 तानी तानी खान्छन्, यतापट्टि उठेर खान्छन्। अब जुन स्टाइलमा खाँदा पनि भयो होइन। कोही कोही भुइँमा खसेको छन्, भुइँमा खसेको पनि त्यहीँ टेक्दै खान्छन्। यो भएर चाहिँ अलिक टेक्ने चान्स कम हुन्छ। खासमा यो चाहिँ अब डाले घाँसको लागि चाहिँ एकदम राम्रो है यो डाइनिङ टेबल। टक्क राखेर खाना राखेर मजाले खाएर बस्यो। अनि सुत्ने ठाउँ पनि छ। दाम्लो चाहिँ किन बाँधेको भन्दाखेरि अब यो दाम्लो बाँध्नुको कारण चाहिँ नबाँध्दा पनि हुन्थ्यो, यहाँ चाहिँ जुत्ने कारणले चाहिँ हामीले यो दाम्लो बाँधिरहेको छौँ। अब बाख्रालाई सबभन्दा ओभानो चाहिन्छ, त्यसको लागि ओभानोको लागि यहाँ छत छ, यसमा चाहिँ घाम पानीबाटै मजाले राख्न सक्छौँ। अनि बस्नको लागि चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। यहाँ ढोका ट्याक्क खोलेपछि चाहिँ बाख्राको लागि फेरि यो चाहिँ बेडरुम है बाख्राको। यहाँ चाहिँ टक्क अब सरसफाइ गरेर यहाँ चाहिँ यो मलहरू छ, यो मल चाहिँ मुनि राख्ने। बेडरुमको यहाँ मुनि चाहिँ टक्क मल जान्छ अनि पछि यहाँ मक्किरहेको हुन्छ, यो मल चाहिँ मजाले पाकिरहेको हुन्छ। अनि पछि निकालेर हामी फेरि अर्को उता भागमा छ त्यहाँ चाहिँ मल राख्छौँ। त्यस बाख्रालाई चाहिँ एकदम उभानो अनि यो फलेकहरू चाहिँ राख्नु कारण चाहिँ खुट्टा छिर्छ भनेर टक्क फलेक राखेपछि त खुट्टा छिर्दैन नि त ट्याक्क। अनि चाहिँ सुरक्षा यतापट्टि चाहिँ अब सुरक्षाको लागि तातोको हुनको लागि यो जाडोमा यहाँ माथि प्लास्टिक छ, यो प्लास्टिक ट्याक्कै झारिदिइसकेपछि चाहिँ राति चाहिँ मजाले न्यानो हुन्छ अनि तातो भएर मजाले बस्ने वरिपरि छ। त्यस बाख्रा पाल्नको लागि चाहिँ एकदम अब बिरामी हुन्छ होइन, पखाला लाग्छ, थुप्रै हुन्छ यिनीहरूलाई। अनि त्यस गर्दै गएपछि चाहिँ अनुभव हुँदो रहेछ। अहिले चाहिँ हामीसँग भएको ए यो भिडियोमा तँलाई पनि welcome छ ल, मेरो भिडियोमा welcome छ है। मेरो यो भिडियोमा चुप्पा खान लागिस्यो यहाँ भिडियोमा हेलो भन् गर। अहिले चाहिँ यो छन्। अनि भर्खरै सानो सानो अर्को पनि भइसकेको छ है। यो चाहिँ यही माउको हो। अहिले चाहिँ यस्तो कलर निक्लिएको छ। यो चाहिँ लोकलै भनौँ न, यस्तै जातको बिउ हाल्दाखेरि चाहिँ यस्तो निक्लियो होइन। यसको यस्तो भने चाहिँ अर्को जातको हाल्दा चाहिँ यहाँ अर्को तिनवटा कता गयो बयरको चाहिँ जातिको चाहिँ यस्तो हुन्छ क्या, मोटो। ओइ बुढी यहाँ मोटो भइसकेको छ। बयर जातको चाहिँ अलिक खाने, बयर जातको चाहिँ धेरै खाने, ए मजाले खाएको खाइ गर्छ, खाएको खाइ गर्छ। अनि लोकलहरू चाहिँ अलिक खाना कम गर्दो रहेछन्। ओइ यो चाहिँ के हो, मेरो लुगा खान लागिरहेछ। अनि सबभन्दा अब बाख्रा माउहरूको रोप्दाखेरि चाहिँ एकदमै दुधालु रोप्नु पर्दछ। दुधालु भयो भने चाहिँ पाठालाई एकदमै दुध पुग्यो भने चाहिँ एकदम राम्रो हुन्छन् होइन। तर राम्रो भएको छ, दुध खान पाएको छस् कि छैनस्? खुसी होस् मसँग फाइट खेल्ने। यस्तो खतरा खतरा भएको छन् कि एकै सर्टमा यी मान्छे सान्छे त एकै बक्सिङ या दुध धेरै खानु पाएपछि अहिले उडी उडी हान्छ है, यस्तो डेन्जर हुन्छ। त्यही भएर चाहिँ दुध चाहिँ एकदम पुग्ने माउ भयो भने चाहिँ पाठाहरू स्याहार्ने एकदम सजिलो हुन्छ। यहाँ होइन जस्तो यसो भ्ल्याङ्का भ्ल्याङ हो, यो डराउँदै डराउँदैन।
चाहिँ दुध खान पाएर। ए त्यो पनि आइसक्यो यहाँ जुत्न। ए यसले धेरै खतरा भइसकेको छ। यो हो बाख्रा पाल्ने। अझै थुप्रो छन् तरिकाहरू। अहिले चाहिँ एकदमै यो उन्नत जातलाई चाहिँ फेरि चिसोदेखि बचाउनुपर्छ, एकदम रोग बिरामीहरू चाँडो भेटाउने, लोकल जस्तो नहुने यिनीहरू होइन। ओइ तेरो नाम के हो भन् त, मेरो भ्लगमा भन्दै या त भन् खै। हुन्छ धन्यवाद, thank you so much.